गढीमाई मेलाको कथा। धेरै वर्ष अघि बारा जिल्लाको बरियारपुरमा भगवान चौधरी नामका एक सोझा र ईश्वरभक्त व्यक्ति बस्थे। एक दिन गाउँमा चोरी भएको खबर आयो। चोरलाई गाउँलेले समाते, तर भिडले चोरलाई कुटेर मारिदियो। सबै दोष भगवान चौधरीमाथि लगाइयो। उनलाई कर्तव्य ज्यानको मुद्दामा काठमाडौँ पठाइयो। जेल परे पनि गाउँलेहरूको आस्था र विश्वास कम भएन। जेलमै भगवान चौधरी सपनामा गढीमाई देवी देखिए। देवीले भनिन्, मलाई आफ्नो गाउँमा लैजा, तब तिमी र गाउँले सबैको जीवन सुख शान्ति हुनेछ। चमत्कार भयो। चौधरी जेलमुक्त भए। त्यसपछि उनले देवीको त्रिशूल गाडेर गढीमाई मन्दिर स्थापना गरे। आज पनि चौधरीका सन्तानहरू मन्दिरमा पुजारीको रूपमा सेवा गर्दै आएका छन्। गढीमाई मेलालाई विश्वकै सबैभन्दा ठूलो पशुबलि मेला हो। नेपाल मात्र नभई भारत, बङ्गलादेश र अन्य मुलुकबाट समेत लाखौं भक्तजन यहाँ पुगी बलि चढाउने गर्छन्। सच्चा आस्था र भक्तिले सङ्कटमा पनि आशा र विजय ल्याउँछ।